धन्यवाद आदरणीय कमला बहिनी, कार्यक्रमका सभापति एवं यस सहकारीका अध्यक्षज्यू, विद्यालय हाम्रो जनप्रतिनिधि साथीहरू, विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्ष ईश्वर मल्लज्यू, सबैमा मेरो हार्दिक नमस्कार छ। वास्तवमा म आउँदाखेरि अलिकति ढिलो आएँ, मेरो कारण तपाईँहरूसँग कार्यक्रम ढिलो भयो। म आज सिरानचोक अनि त्यसपछि डुम्रे डाँडा कृषि सहकारी संस्था, पालुङटार सहकारी संस्था अनि अङ्कुर सहकारी संस्था हुँदै अर्को ठाउँमा जानुपर्ने भएको हुनाले मैले चाहिँ तपाईँहरूसँग अलिकति टाइम अगाडि मागेँ। वास्तवमा म एकदमै भाग्यमानी रहेछु जस्तो लागेको छ। मलाई नाराले चाहिँ अलिकति छोयो, अङ्कुरा कृषि सहकारीको परिकल्पना समुन्नत समाजको सृजना। मलाई यति भन्दै गर्दाखेरि तपाईँहरूसँग यतिमा जोडिएर मात्रै म आज कुरा गर्छु। वास्तवमा म सर्वप्रथम त ईश्वर मल्लजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँले धेरै काम गर्ने, आदरणीय अध्यक्षज्यूले पनि आफ्नो कार्यक्रममा धेरै भन्नुभयो। अहिलेसम्म हामीले मल मात्रै बेचेका छौँ, कीटनाशक औषधि मात्रै सदुपयोग गरेका छौँ, अरू काम गर्न धेरै बाँकी छ। र म सबैभन्दा बढी खुसी चाहिँ कहाँनिर भने हिजो हामीले चाहिँ नि उत्पादन गरेको कृषि सहकारी के अरे कृषि सहकारीले उत्पादन गरेको बजारीकरण गर्न सकेन भन्ने कुरा आयो। म तपाईँलाई हार्दिकताका साथ अपिल गर्न चाहन्छु। हामीले गत वर्ष चाहिँ के अरे सक्खरखण्ड लगाउनलाई एउटा ट्रायल एउटा कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रममा चाहिँ उहाँहरूले चाहिँ एउटा कार्यक्रम गर्नुभयो। त्यसले गर्दाखेरि उत्पादन अलिकति टाइम मिलेन, समूह समूहमा गर्नुभएको थियो जस्तो लाग्दछ। अब त्यसको चाहिँ बजारीकरण गरिदिन्छु भनेर मैले पनि भनेको थिएँ। मलाई चाहिँ त्यो अस्ति मैले सोधेँ, तपाईँको सक्खरखण्ड चाहिँ अस्ति एकादशी जात्राको दिनमा चाहिँ मैले सक्खरखण्ड किनेर खाँदै गर्दाखेरि मैले सम्झेँ, ओहो हामीले त सक्खरखण्ड लगाउने कुरो गरेका थियौँ, त्यो सक्खरखण्ड बिक्री भयो कि भएन होला भनेर। अनि त्यहाँ चाहिँ त्यो सक्खरखण्ड मैले करिब करिब 45 रुपियाँ किलो चाहिँ उसिनेको सक्खरखण्ड किने हो। तपाईँले कति यहाँ बेच्नुभयो थाहा छैन, मलाई 45 रुपियाँ दामभन्दा बढीमा किने हो मैले। चाहिँ त्यो अनि त्यो चाहिँ सक्खरखण्ड कहाँको थियो भनेको च्याङ्लीको थियो भने होइन, कमलटारमा पनि लगाएको थियौँ भन्ने कुरा आयो। कमलटारको सहकारीले चाहिँ अथवा चाहिँ समूहले लगाएको सक्खरखण्ड बिक्री भयो कि भएन भने सोधेँ, उहाँले चाहिँ 46,000 खर्च भयो, 58,000मा बेचेँ भन्नुभयो होइन। अनि त्यसपछि अर्को पनि त्यस्तै होला होइन। गऱ्यो भने अझै पनि केही छ, सहकारीले तपाईँले उत्पादन गरेको सक्खरखण्ड छ भने सक्खरखण्डको सिजन बल्ल सुरु भएको छ। यो चाहिँ विशेष गरेर चाडपर्वमा बढी टार्गेट गरेर बेचिन्छ। तपाईँलाई मैले काठमाडौँ या पोखरा अथवा कुनै एउटा बजार चाहिँ सहकारीसँग जोडेर त्यहाँको चाहिँ बजारसँग जोड्ने र तपाईँहरू मार्केटिङ गर्न जानुहोस् भने मैले तपाईँलाई नै यहीबाट भने तपाईँहरू यहाँ कलेक्सन गर्नुहोस् र तपाईँले यहाँबाट त्यहाँ चाहिँ जोड्न जानुहोस्। यो वर्ष पनि हामीले चाहिँ मैले यतिकै भने है, यो वर्ष पनि हामीले चाहिँ केही कामहरू गर्न सक्छौँ। र यो हो भने तपाईँको चाहिँ मार्केट कस्ट कति हो र त्यहाँको कस्ट कति हो त्यो हामी जोडौँ, त्यो हामी उत्पादनमा अनुदान दिन्छौँ। जसरी अहिले हामीले पालुङटार नगरपालिकामा के गरेका छौँ भने मिल्क कोरिडोर भनेर सुरु गरेका छौँ। हामीले मिल्कमा किसानले बेचेको दुधमा हामी पर लिटर 2 रुपियाँ दाम थपेर दिँदैछौँ, किन उसले दुध ल्याएर चाहिँ उसमा बेच्छ। अब अहिले हामी 2 रुपियाँ दाम दिइरहेका छौँ। अब त्यसमा हामी पुगेन कि अथवा जतिखेरसम्म चाहिँ किसानहरू आत्मनिर्भर हुँदैन त्यतिखेरसम्म, तर अनुदान दिएर चाहिँ नहुने रहेछ क्या। हामीले हेऱ्यौँ, भोग्यौँ, त्यसैले हामीले अहिले चाहिँ स्वार्जन कोषको नाममा गरेका छौँ। यस्तै कृषि सहकारी संस्था, अघि मैले उहाँलाई चाहिँ भने तपाईँ के अरे यो समितिमा भावना लिनु नमिल्ने भएर हो कि थाहा छैन, तपाईँ समितिको सचिव पनि हुनुहुँदो रहेछ होइन। यो चाहिँ के हो भने 5-7 लाख रुपियाँ दाम कृषि सहकारीलाई हामीले बिना ब्याजमा पैसा दिन सक्ने सिचुएसन थियो। भनेको बिना ब्याज भनेको 2% चाहिँ लिन्छौँ के अरे होइन, 2% लिन्छौँ, त्यो दिन सक्ने चलन थियो। त्यसलाई तपाईँले तपाईँको किसानहरू तर उत्पादनमा है, फेरि बचत तथा ऋण होइन है, फेरि ऋण दिनलाई होइन है। अब ऋण दिएर यहाँ चाहिँ भर्ती पसल खोल्ने, सरी है मैले शब्द बोलेँ भने मलाई माफ गर्नु होला, यो रक्सी पसल खोल्नलाई चाहिँ होइन है। अब हामीले गर्न खोजेको चाहिँ के हो भने उत्पादनमुखी। एकदमै खुसी लाग्यो तपाईँले आलु उत्पादन गर्ने कुरा गर्नुभयो, म तपाईँलाई सलाम गर्छु। मैले यो किन चाहिँ आलु चाहिँ फेरि सलाम गरेँ भने उहाँ खुसी हुनुहुन्छ, जय नेपाल भन्यो भने रिसाउनुहुन्छ यस्तो छ कि। त्यसैले चाहिँ मैले यो चाहिँ के हो भने मैले चाहिँ तपाईँलाई सलाम गर्छु। यो आग्रह चाहिँ के हो मेरो भने तपाईँहरूसँग तपाईँले उत्पादन गरेको चिजलाई बजारसम्म लानका लागि हामी तयार छौँ, आउनुहोस्, के गर्ने हो सहकार्य गरौँ नगरपालिकासँग। तपाईँले उत्पादन गरेको आलु यदि बजारमा 50 रुपियाँ दाम किलोमा बिक्री हुन्छ र होइन तपाईँको चाहिँ 40 रुपियाँमा बिक्री भएको छ भने हामी 4-5 रुपियाँ दाम कम के अरे उत्पादनमा दिन सक्छौँ कि होइन, उत्पादनमा चाहिँ हामी लगानी गर्न सक्छौँ कि, अब त्यसरी होमवर्क गर्नु पऱ्यो होइन। अब यो अब कुरा कृषि सहकारी अब चाहिँ तपाईँले एकदम राम्रो कुरा उठाउनु भएको छ। हामीले यहाँ यो पटक चाहिँ कुनै पनि हालतमा हामी चाहिँ कोल्ड रुमको चाहिँ सुरुवात गर्छौँ भनेर भनेका छौँ। हामीले अहिले यहाँ गरेका छौँ। हाम्रो इन्जिनियर साथीहरूले चाहिँ खासै अब म अलिकति अब लाज पनि लाग्छ कहिलेकाहीँ भन्न, अब यो 6 महिना 7 महिना भइसक्यो हामीले सुरुवात गर्न सकेका छैन। अलिकति यो पटक चाहिँ हामी कोल्ड रुमको चाहिँ तयार गर्ने र अब तपाईँको आलु चाहिँ चितवन लानु नपरोस् भन्ने छ है। अब मलाई अब हामीले चाहिँ जग्गा किनिसकेका छौँ कोल्ड स्टोर बनाउनका लागि, हामीले चाहिँ 9 नम्बरमा, यहाँबाट खासै टाढा पनि होइन, होइन, यो एरिया एउटै हो। र मलाई के लाग्छ भने जब यहाँबाट म यतातिर छिर्छु पालुङटारको सबभन्दा उर्वर भूमि हो। यहाँबाट तपाईँको चाहिँ जो गोर्खा नगरपालिकाको बोर्डरसम्म हामीलाई यहाँ पानी छ, हामीसँग यहाँ ठाउँ छ, सबै चिज छ।
होइन, यो चाहिँ अत्यन्तै उर्वर भूमि भएको हुनाले यसलाई कसरी जाने, कसरी जोडिने, जनप्रतिनिधि साथीहरू पनि हुनुहुन्छ। 6 नम्बर वार्डलाई मैले यो वर्ष जबरजस्ती चाहिँ नि स्वार्जन कोषको पैसा यहीँ छ। अब तपाईँहरू त 3जना यहाँ हुनुहुँदो रहेछ, 1 2 3जना यहाँ देखाएको छु मैले। तपाईँ सहकारीमा चाहिँ यति नजिकको राम्रो हुन्छ, उत्पादनमा ल्याउनु न, उत्पादनमा अनुदान दिउँ। अब तपाईँलाई चाहिँ 5 लाख रुपियाँ दाम यो पटक चाहिँ दिँदाखेरि दुईवटा तिनवटा सहकारीलाई चाहिँ बरु कुरा गर्नुपर्ने हो भने बनाउनुहोस्। कृषि सहकारी हामीले हाम्रो नारै के छ, पहिलो कृषि सहकारी, त्यसपछि उत्पादनमुखी किसान क्लबहरू, अनि हामीले चाहिँ बल्ल त्यसपछि यो हाम्रो चाहिँ पेसागत हिजो पेसामा रहेका जस्तै कपडा सिलाउने अनि यो आरनबाट चाहिँ औजारहरू बनाउने मान्छेहरूलाई हामीले प्रायोरिटीमा राखेका छौँ होइन। त्यो प्रायोरिटीमा राखेको मान्छेहरूले अहिले हामीले चाहिँ छुट्याएको पैसा पुरै खर्च हुने सिचुएसन देखिएन होइन। तपाईँ पनि त्यो कमिटीमा हुनुहुन्छ, मैले यसो हेरेँ अस्ति, मैले साइन गर्ने बेला हेरेको, तर मैले के भने हामीले हामीसँग भएको पैसाको 50% भन्दा अलिकति माथि हो कि जस्तो लाग्यो, तर पुरै पैसा खर्च भएन। किनभने यस्तो सहकारीहरू हामी जोडिँदै जोडिएन क्या। इभन चाहिँ यहाँ समस्या के रह्यो भने उहाँ आफै त्यो कमिटीको सदस्य हुन्छ, उहाँकै सहकारी जोडिएन क्या। त समस्या त मलाई त्यो पीडा भयो। अब यसलाई करेक्सन गरौँ होइन। तपाईँहरूले उत्पादनमुखी काम गर्नुभएको छ, उत्पादन गरौँ। यसलाई चाहिँ कम्तीमा चाहिँ 4-5 लाख रुपियाँ दाम लिएर तपाईँको सेयर पुँजी जम्मा कति वर्ष 4,65,000 हो, 4,65,000 लगानी गर्नुभएको रहेछ होइन। तपाईँको झन् 21,22,000को त तपाईँको टोटल चाहिँ कारोबार रहेछ होइन, चालु आर्थिक वर्षको लगानी।
3,12,000 मात्रै हो सेयर पुँजी त, 3,12,000।
कति 3,12,000, 3,12,000 हो, 3,12,000 रहेछ होइन। अब यो पनि यसलाई चाहिँ अब तपाईँहरूले चाहिँ मासिक रूपमा कति 50 रुपियाँ 100 रुपियाँ कति उठाउनुहुन्छ
होइन, यस्तो 100 रुपियाँदेखि मासतिर 500 1000 त्यस्तो उठाइन्छ।
हो? अब भनेपछि अब तपाईँको सहकारी बिस्तारै ठुलो हुँदैछ, अब मैले बुझेको है यो ठुलो हुँदैछ। यसलाई चाहिँ उत्पादनमुखी बनाउनलाई चाहिँ तपाईँहरू हामीसँग जोडिनु पऱ्यो। तपाईँलाई मैले चाहिँ एकदमै सम्मानका साथ तपाईँसँग यो कुरामा जोडिनलाई मैले आग्रह गरेँ होइन। आदरणीय चाहिँ अध्यक्षज्यू, तपाईँ चाहिँ दुईजना चाहिँ अध्यक्ष र सचिवज्यू हुन्छ, कोषाध्यक्ष पनि हुनुहुँदो रहेछ। अब यसलाई चाहिँ तर कहाँ हो अथवा सामूहिक खेती गर्नुहोस्, तपाईँले सक्नुहुन्न भने त्यो लिनुहोस्, 4जना मान्छेलाई चाहिँ सामूहिक खेती गर्नलाई दिनुहोस्। अब बिना ब्याजमा पैसा दिएपछि उसलाई तिर्ने अब कमिटमेन्ट चाहिँ गराउनुहोस् होइन। बजार चाहिँ के हो भने सरकारले गरिदिनु पऱ्यो कि। अब सहकारीले अब नाफा खानु भएन, सहकारीले नाफा खाने भनेको सबैलाई खाने हो, सबैले दिने हो। तर सरकारले त्यो उत्पादन चाहिँ लिएर बजारमा लगेर बेचिदियो भने त ठुलो नाफा भयो नि त होइन। अब तपाईँको चाहिँ आलु चाहिँ यहीँ उत्पादन गरेको आलु रहेछ भनेर हामीले भनिदियौँ भने त्यो आलुले त तपाईँको कम्तीमा चाहिँ पालुङटारमा चाहिँ भन्न पाइयो नि त। यहाँ तपाईँले अर्को आलु नल्याए भइहाल्यो नि, किन ल्याउने? तपाईँले चाहिँ ल यो आलु चाहिँ हाम्रो प्रायोरिटी हो, बरु त्यसको बापतमा हामीले बाहिरबाट आएको आलुभन्दा अर्ग्यानिक आलु पनि हुनु पऱ्यो होइन। अब अघि तपाईँले यस्तो राम्रो कुरा उठाउनु भयो, म तपाईँलाई एकदमै नेपालमा काठमाडौँभन्दा पूर्वतिर पाँचखाल भन्ने ठाउँ छ, त्यहाँ प्रशस्त आलु उत्पादन हुन्छ, प्रशस्त तरकारी खेती हुन्छ। त्यो तरकारी खेती असाध्यै विषादी प्रयोग गरेर त्यहाँका मान्छेहरूको फर्टिलिटी मतलब बच्चा जन्माउने क्षमता पनि घट्यो, सबभन्दा बढी क्यान्सर पनि देखियो, सबभन्दा बढी मान्छेहरूलाई अप्ठ्यारो पनि भयो। अनि कसैले चाहिँ बिहेबारी गर्नु पऱ्यो भने पाँचखाल भनेपछि मान्छे डराउन थाल्यो। र अहिले त्यहाँ पुरै अर्ग्यानिक रूपमा चाहिँ मान्छेहरू चाहिँ फर्किन खोजिराखेका छन्। हामी पनि फर्किनु पऱ्यो। मैले यहाँ चाहिँ गत वर्ष एकचोटि चाहिँ बोरिङ गरौँ अथवा चाहिँ यो एरियामा सानसानो पोखरीहरू बनाऊ, अलिकति हाम्रो खोलाहरूलाई छेकेर चेक ड्यामहरू बनाऊ, अलिअलि पानी बनाऊ, सानो तरकारी खेती गर्नलाई त पुग्छ नि त, धान रोप्नु पनि पुग्दैन त होइन। यो चिज चाहिँ योजना बनाउनु पऱ्यो। आज तिनवटा चाहिँ जनप्रतिनिधिहरू भएको हुनाले मैले यसलाई चाहिँ अवसरको रूपमा लिएर भने होइन, यो अवसरलाई चाहिँ तपाईँहरूले प्रयोग गर्नु पऱ्यो। हामी किन गरिब भयौँ भने पनि हामी कर्म गर्न नजानेर गरिब भयौँ। हामी किन अभागी मान्छेले अभागी मान्छे, हामी अभागी छँदै छैन। हामी जस्तो भाग्यमानी मान्छे त संसारमै कोही छैन। हामीलाई थोरै काम गरे खान पुग्छ। तपाईँले इथियोपिया चाहिँ के अरे अफ्रिकन कन्ट्रीहरूमा जानु पऱ्यो खान नपाएका मान्छेहरू छन्। हामीलाई त एकदम थोरै काम गरेपछि खान पुग्छ। हाम्रा उत्पादनशील हातहरू चलाएका छैनौँ हामीले। हिजो हामीले यहीँ उत्पादन गरेको सकरखण्ड, यहीँ उत्पादन गरेको चाहिँ उखु बेच्न सकेका छैनौँ। आज तपाईँले चाहिँ चाहनुभयो भने उखु त तपाईँले जतिसुकै मासमा प्रोडक्सन गर्नुहोस् न, पोखरा यति नजिक छ तपाईँको जति उखु जति पनि बिक्री हुन्छ। अहिले यो वर्ष पालुङटार नगरपालिकाले, यो त अझ लिची पकड एरिया पनि हो, हामीले यो वर्ष मात्रै चाहिँ करिब करिब छ। यो वर्ष अब यसलाई हामी सरकारसँग नै पैसा मागेर अब एक घर हामीले करिब करिब मलाई लाग्छ कति 6000 लिचीको बिरुवा चाहिँ हामीले बनाएछौँ। यहाँ कति आइपुग्यो कति आयो थाहा छैन मलाई, तर के हो भने अब 6000 लिचीको बिरुवा यहाँ र 400को आयो भनेपछि अब तपाईँले 400को लिची फल्नलाई कम्तीमा 4 वर्ष लाग्छ।
400को हाराहारी होला, 400।
लिची 3 वर्षदेखि अलिअलि फल्छ, 4-5 वर्ष नभइकन पूर्ण रूपमा फल्दैन। एउटा बोटबाट 35,000सम्म मैले लिची बेचेको देखेको छु, एउटा बोटबाट,
लिची।
एउटा बोटबाट 35,000सम्म बेचेको देखाएको छु। यही वर्ष पालुङटार नगरपालिकाले 6 करोड धन्य, not a जोक, यो पैसा कहाँ गयो थाहा छैन बरु होइन, 6 करोडको हाराहारीको लिची बेच्यौँ भनेको छौँ हामीले।
हजुर हजुर।
भनेपछि हामीसँग यत्रो सम्भावना भएको छ। यसैले सम्भावनाहरूमा जोडिनलाई मैले हाम्रो अध्यक्षज्यू, जनप्रतिनिधिहरू सबैलाई मैले हार्दिक अपिल गरेँ। यहाँ केही कुराहरू चाहिँ मैले हेरेँ। अब यो चाहिँ बचत तथा ऋण सहकारी भएर यहाँ लगानी सगानी गरेको कुरा पनि देखेँ। ठिक छ, चाहिन्छ, त्यो पनि गर्नै पर्छ, नगरिकन हुँदैन। तर यो कृषि आँकुराको जुन चाहिँ स्लोगन छ, नारा छ, आँकुरा कृषि सहकारीको परिकल्पना समुन्नत समाजको सृजना, होइन, समृद्धि समाजको सिर्जना भन्ने छ। यसलाई मध्यनजर राखेर काम गर्नुहोला। म तपाईँहरूसँग एकदमै जोडिन तयार छु। यहाँ हुँदै गर्दाखेरि एउटा चाहिँ खुसुक्क चाहिँ कमला बहिनीले एउटा कुरा गर्नुभएको थियो। यहाँ तपाईँहरूले चाहिँ एउटा के अरे सेन्चुरी प्याड बनाउने एउटा चाहिँ काम गर्न खोजिराख्नु भएको छ। यो बिल्डिङ तयार भएको छैन अरे। भगवान्जी तपाईँ टेलिफोनमा हुनुहुन्छ, मैले धेरै कुरा गरेँ भने सुन्नु भएको छैन भने उहाँले उहाँलाई सुनाउनु खोजेको यो कुरो चाहिँ मैले खास बेसी गरी
त्यो त मैले बिर्सेकै छैन।
टेलिफोन सिद्धियो हजुरको, हजुरलाई सुनाउनलाई कुरा गरेर रोकिरहेको छु मैले। मैले चाहिँ के आग्रह गरेको भने उहाँले चाहिँ यो बिल्डिङ तयार गर्नु पर्यो, अब त्यहाँ चाहिँ सेनिटरी प्याड बनाउने, यो महिला समूहहरूलाई चाहिँ उत्पादन गर्ने, गरी खाने बनाउन सक्नु भएको छ भने तपाईँहरूले लाग्नुहोस्। त्यसको कति पैसा लाग्छ ठ्याक्कै अब मैले पैसा बोलेर गएँ भने अप्ठ्यारो हुनसक्छ, सुरक्षित हुन्छ कि हुँदैन त्यहाँ, अलि एकान्त एकान्त हो कि जस्तो लाग्दछ है मलाई है। तपाईँको त्यो जुन हल के अरे उतापट्टि बनाएको महिला समूहको घर अलि एकान्त एकान्त हो कि जस्तो लाग्दछ, त्यसलाई अलिक पक्का बनाउने हो भने त्यहाँ हुन्छ तपाईँको उत्पादन गर्ने भने तपाईँ सुरुवात गर्नुहोस्, होइन भने अरू आफ्नै भवन चाहिन्छ भनेर भन्नुभयो उहाँले, होइन?
महिला समूह।
आफ्नै भवन नै हो भनेपछि त्यो त आफ्नै भवन भयो नि त, होइन?
आफ्नै भवन हो।
त्यो जग्गा त सार्वजनिक हो जस्तो लाग्यो,
होइन, लाल पूर्जावाला हो।
लालपूर्जा हो। त्यसो भने अब त्यसलाई त्यहाँदेखि कम्प्लिट गर्नलाई कम्तीमा दुईवटा कोठा कम्प्लिट गर्न 2-4 लाख रुपियाँ त चाहिन्छ भने अगाडि बढाउनुहोस्। तपाईँ नजिक हुनुहुन्छ मसँग, तपाईँ नजिक हुनुहुन्छ, उहाँहरू आउनुहोस्, होइन? म चाहिँ तपाईँ त्यो गरिदिन्छु। र त्यो चाहिँ बनाउनु भयो भने त्यसलाई पनि कुनै न कुनै रूपमा सहकारीसँग जोड्नुहोस्, होइन? सहकारीकै मेम्बरहरूसँग त्यससँग मिलेर काम गर्नुहोस्, होइन? त्यसले गर्दाखेरि तपाईँको चाहिँ इन्हान्समेन्ट हुन्छ भन्ने लाग्दछ। अब यसलाई चाहिँ ठुलो मास प्रोडक्सन गर्ने सपना पनि देखाएको छु मैले, उहाँलाई पनि भने यो चाहिँ अलिकति सहजीकरण रूपमा चाहिँ अगाडि बढ्न सकौँ। र मलाई बोलाउनु भयो चट्ट म चाहिँ फेरि एकदमै एकदमै राम्रो काम गर्नुभएको छ क्या यो एकदमै यो चाहिँ यो पैसाको बचत हो यो। हामी कहाँ आज पनि मैले एक दुई ठाउँ अर्को एउटा सहकारीमा पनि मैले हिसाब गरेर भने यो चाहिँ मैले किन यो कुरा चाहिँ एकदमै राम्रो काम किन गरिराख्नु भएको छ भने यो चाहिँ तपाईँलाई हेर्दाखेरि मान्छेलाई चाहिँ योभन्दा राम्रो चिज चाहिँ तपाईँले बनाउनु भएको छ। त्यो अर्को त्यो झिल्ली र मिली गरेर प्लास्टिकको बनाउनुभन्दा म तपाईँहरूलाई फेरि पनि सलाम गरेँ। अब त्यसैले मैले यो तपाईँहरूसँग चाहिँ हार्दिक अपिल गर्दै मलाई फेरि बोलाउनु भयो, माला र यो लगाएको छु, कम्तीमा मैले गर्न सक्ने काम गर्न सकिनँ भने। र अर्को कुरा चाहिँ म जाँदा जाँदै तपाईँसँग जोडिन चाहन्छु। यो चाहिँ ठाउँ मैले जनप्रतिनिधि भएको हुनाले यसलाई चाहिँ मैले कम्युनिटी लाइब्रेरी प्लस चाहिँ नि के भन्छ यो ई लाइब्रेरीको रूपमा डेभलप गर्नुपर्छ भनेर मैले एउटा अमेरिकन साथीहरूसँग गफ गरिराखेको छु, होइन? तिनीहरूले अलिअलि पैसा पनि दिने कुरो गरेका छन्, 15-20वटा कम्प्युटर पनि दिने कुरो गरेका छन्, अरू कुरोहरू अब यो फर्निचरहरू हामीले बनाउने हो कि भन्ने कुरा पनि गरेका छु। यसलाई चाहिँ अब यतापट्टिको बाटो छ, यो पर्खाल यतातिर सार्ने कि भन्ने।